Okay, all right. How are you guys? How are you been? Oh, it's been a long time. I know it's been like almost 2-3 weeks I haven't uploaded videos. Month नै भनौँ भिडियो हालेको छैन। So few of you know me and few of you don't. So यो चाहिँ मैले पहिलेदेखि नै म गर्छु भन्ने प्लानमा थियो, but didn't have any equipments, proper equipments अनि टाइम त्यस्तै बिजी के के भएर होइन। सो अघि दिउँसो नै गर्छु भनेर सोचिरहेको थिएँ, तर अलिकति दिउँसो अलिक निदाएको छु। त्यसो लाइक विन्डी चल्ला छ, चिल मोमेन्ट मौसम छ। अब त्यस्तै हो, सबै रुखको पातहरू बिस्तारै झर्न लागेको छ होइन। What we gonna talk is like अब self apply guide to USA। युएसएमा चाहिँ सेल्फ एप्लाई कसरी गर्न सकिन्छ। कति मान्छेले भन्छ नि, is it possible to apply US self भन्छ, सेल्फ कसरी गर्न सकिन्छ भन्ने हुन्छ नि। Yes, you can apply to USA self होइन, आफैले गर्न सकिन्छ without going to consultancies and anywhere. So it's gonna be like 6 to 7 month journey from the beginning to the landing here if you got visa होइन। सो तपाईँले भिजा पाउनुभयो भने it gonna be like 6 to 7 month, almost a year भनौँ न, not that much. If you get visa, then 6 to 7 मन्थको जर्नी हो। सो राइट now अब स्प्रिङ इन्टेकको लागि कति मान्छेले एप्लिकेसन भरिरहेको छ, but if you are thinking, if you are planning for next fall, अब नेक्स्ट समरमा त अलिक भ्याउन होला, किनभने अहिले अक्टोबर आउन लागिसक्यो। If you wanna apply for next fall 2025 होइन, जुन चाहिँ अगस्तमा स्टार्ट हुन्छ, and if you are planning to apply for USA, then you must watch this video and you are in the right place होइन। सो अब त्यो भन्ने अनुसार चाहिँ हामी सुरु गर्दाखेरि चाहिँ हाम्रो जर्नी चाहिँ 6देखि 7 मन्थको हुन्छ। So I'm gonna help you guys through all those process होइन, कहाँ कहाँबाट के गरिन्छ, सबै डकुमेन्टेसनदेखि लिएर स्मल स्मल पार्ट्सहरू सबै म तपाईँहरूलाई I'm gonna tell you. So if you are planning to apply as a self apply student to USA, okay, now let's get started. के के डकुमेन्टहरू चाहिँ चाहिन्छ होइन? Thing is, first thing is like passport. You must have passport. तपाईँसँग पासपोर्ट हुनैपर्छ होइन। पासपोर्ट भयो, त्योपछि तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भन्छ त्यसलाई। अब त्यो आइल्स हुनसक्छ, टोफेल हुनसक्छ, पिटिई हुनसक्छ, अरू पनि थुप्रै डुओलिङ्गो हुनसक्छ। You have like तिन चारवटा टेस्ट त्यो छ। It's up to you, तपाईँलाई कुन दिन मन छ। फर इक्जाम्पल, अब मेरो लागि मैले आइल्स दिएको थिएँ। आइल्स दिँदाखेरि चाहिँ अब त्यो प्रिपेरेसन गर्ने टाइम पनि लाग्छ। कसैलाई चाहिँ अब एक दुई महिनै पर्छ कसैले होइन, अलिकति आफ्नो इङ्ग्लिस अलिक विक छ भने। कसैलाई चाहिँ अब कन्फिडेन्स आउँदैन, उनीहरूले वान मन्थ क्लास लिन्छ। कसैले फेरि सेल्फ घरमै प्रिपेयर, अब सोसल अहिलेको जमानामा नेट इन्टरनेट छ होइन, अब त्यो टेक्नोलोजीको समयमा चाहिँ they use the technology, इन्टरनेटलाई चाहिँ राम्रोसँग सदुपयोग गरेर चाहिँ सेल्फ प्रिपेयर पनि गर्छ। सो अब आइल्सको ड्युरेसन त्यतिकै त्यसै भनौँ, अब वान मन्थकै कुरा भनौँ, त्यो अब आइल्सको प्रिपेयर भयो तर पासपोर्ट छैन भने त आइल्स पढेको फेरि फोकटमा भयो नि त होइन। फोकट भन्दा नि अब टाइम वेस्ट भयो। So for that you must have passport. Passport हुनै पऱ्यो। एन्ड then IELTS दिनलाई पासपोर्ट चाहिन्छ, त्यो आइल्सको एक्जामको डेट बुक गर्नलाई होइन। सो डेट पाउनु अलिकति गाह्रो हुन्छ। सो अब टकिङ अबाउट एकाडेमिक डकुमेन्ट्स होइन, एकाडेमिक डकुमेन्ट्स के के छ अब? एकाडेमिक डकुमेन्ट्स चाहिँ प्लस टूको होइन, इलेभेनको, प्लस टू भनेपछि इलेभेन टुवेल्भ दुवै पऱ्यो, भनेपछि टेनको, तिनवटाको चाहिँ ग्रेड सिट, अब त्यो मार्कसिट हुन्छ नि, मार्क्सहरू भएको, त्यो चाहिन्छ डकुमेन्ट्समा चाहिँ होइन। त्यो डकुमेन्ट्स भयो। त्योमा पनि कति युनिभर्सिटीहरूले चाहिँ एटेस्टेड भन्छ कि, डकुमेन्ट एटेस्ट गर भन्छ। कतिलाई आइडिया हुँदैन what is mean by attest भन्ने। त्यो भने चाहिँ भेरिफाइड गर्ने। त्यो भेरिफाइड गर्ने ठाउँ चाहिँ दुइटा छ हामीसँग। Either you can do it by the USEF Nepal भन्ने छ, त्यो चाहिँ चक्रपथमा छ होइन। अनि एउटा चाहिँ you can done by NEB, NEB बोर्डबाट गर्न सकिन्छ। टेनको बोर्डबाट, इलेभेनको, टुवेल्भको बोर्डबाट। अनि आफ्नो इलेभेनको चाहिँ कलेजबाट दिएको छ भने कलेजबाटै एटेस्ट गर्न सकिन्छ होइन। त्यो भने चाहिँ फोटोकपी गर्ने हो तपाईँको ट्रान्सक्रिप्टलाई चाहिँ, त्यो ट्रान्सक्रिप्टलाई चाहिँ भेरिफाइड गर्ने मात्रै हो, अरू के हो, किनभने you can give your original transcript to them नि त। उनीहरूले भेरिफाइड नभएको ट्रान्सक्रिप्ट उनीहरूले के भन्छ, उनीहरूले पनि लिँदैन। सो त्यो भेरिफाई गर्नको लागि मात्रै त्यो भयो।
तपाईँ युसिएफमा गयो नि भयो, एनयुबीमा गयो नि भयो। त्योपछि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिन्छ। You must have bank balance certificate of the depending of university, कुन युनिभर्सिटीमा गयो। नर्मली तपाईँको 40देखि $50,000 डलरसम्म चाहिँ, होइन, $50,000 डलरसम्म चाहिँ you have to make bank statement, one day bank balance बनाउनु पर्ने हुन्छ, होइन। वान डे ब्याङ्क ब्यालेन्स चाहिँ त्यति बनाउनै पर्ने हुन्छ, किनभने युनिभर्सिटीहरूको कस्ट अफ एटेन्डेन्स नै 40देखि त्यस्तो हुन्छ एक वर्षको लागि, अलिकति धेरै देखाउनु पऱ्यो नि त। सो अनि त्यो पछि सबै कुरा रेडी भइसकेपछि तपाईँको युनिभर्सिटीको बारेमा चाहिँ you have to research. अब कुन युनिभर्सिटीमा गर्दा ठिक होला भनेर युनिभर्सिटी रिसर्च गर्ने and you will apply to university. त्यसो केही पनि जाँदैन र आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ सुरुमा। कुनै पनि एउटा युनिभर्सिटीको त्यहाँ गएर वेबसाइटमा आफ्नो एकाउन्ट बनायो। आफ्नो एकाउन्ट बनाइसकेपछि you gonna apply and you gonna start your application. Application start भइसकेपछि अब त्यस्तै 3-4 दिनमा तपाईँलाई फाइनेन्सियल डकुमेन्ट माग्छ कि। मैले फाइनेन्सियल डकुमेन्ट अगाडि नै किन भनेको चाहिँ तपाईँले एप्लाई गरेको 3-4 दिनमै, मतलब वान विकभित्र चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहियो है भनेर, फाइनेन्सियल त्यो अब म पढ्न सक्छु, I can survive here, I can afford myself here भन्ने त्यो चाहिँ उनीहरूले चाहिँ प्रुफ देखाउनु पर्ने हुन्छ नि त। त्यो प्रुफ देखाउनलाई चाहिँ माग्छ। त्यो प्रुफ देखाएको, त्यो पठाएको 4देखि 6 हप्ता, 4 टु 6 विकभित्र चाहिँ तपाईँ you will get I-20, होइन। अब सो यो कुरामा चाहिँ आई ट्वेन्टीको लागि चाहिँ कति मान्छे भन्छ, अब त्यो बिचमा के गर्ने भन्दा यो त्यो बिचमा चाहिँ you need to research. अब एउटा मात्रै युनिभर्सिटीमा एप्लाई गर्ने, एप्लाई पनि तिन चारवटा युनिभर्सिटीमा गर्ने, होइन। अब I-20 apply गरिसकेपछि I-20 आउनलाई अब फी, एप्लिकेसन फी, कति मान्छेलाई एप्लिकेसन फी तिर्न नजान्ने हुन्छ अब, किनभने नेपाली नेपालको त्यो हाम्रो त्यो डेबिट कार्डहरूले चल्दैन नि त। इदर you must have अब डलर कार्ड हुनु पऱ्यो, बनाएको हुनु पऱ्यो। अब कतिसम्म डलर कार्ड हुँदैन पनि। त्यो केसमा चाहिँ what you have to do is like अब त्यो कुनै एउटा ब्याङ्कमा जाने, त्यो ब्याङ्कमा गएर चाहिँ एप्लिकेसन फी तिर्नु मिल्छ। उनीहरूलाई सर्टेन चार्ज लिन्छ, they will take certain charge of you, होइन, सर्टेन चार्ज लिन्छ। मेरो केसमा मैले त्यो बेला एनआइबिएल ब्याङ्कबाट चाहिँ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट चाहिँ मैले तिरेको थिएँ एप्लिकेसन फी। मेरो कलेजमा एप्लाई गर्दाखेरि मैले आफै गरेँ। उनीहरूले मेरो एप्लिकेसन फी तिर्नु छ भने त्यो देखाएपछि चाहिँ जस्ट they just उनीहरूले अब के के लाग्छ त्यो रेट अनुसारले उनीहरूले मलाई भन्यो, अनि मैले पे गरेँ, होइन। त्यो पे गर्दाखेरि चाहिँ अब एप्लिकेसन फी भयो। त्योपछि you have to wait for 4 to 6 week, you will get your I-20. So self apply गर्दा धेरै कुरा सिकिन्छ, टाइम पनि सेभिङ, पैसा पनि बचिन्छ, त्यो पैसा अन्त्य कता युज गर्न सकिन्छ भन्ने कुरा हो। After getting I-20, what you will do भन्ने कुरा चाहिँ हामी नेक्स्ट सेक्सनमा कुरा गर्छौँ है त। Till then stay tuned, keep connected है त।